नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। सदाझैँ आज पनि हामी कालीमाटी तरकारी बजार विकास समितिद्वारा निर्धारण गरिएको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरण लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम दैनिक थोक मूल्य विवरण तपाई हरेक दिन बिहान 9 बजेको समाचारपछि र बेलुका 6 बजेको समाचारपछि कृषि रेडियो 101.5 मेगाहर्जको साथै हाम्रो अनलाइन www.krishiradio.org.np, त्यसैगरी हाम्रो पात्रो नेपाली पात्रोमा एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै कार्यक्रम दैनिक थोक मूल्य विवरण तपाई टोलटोलको खबर टिभी युट्युब च्यानल, कृषि रेडियोको फेसबुक पेज, टोलटोलको खबर.कमको फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। अब लागौं आजको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरणतर्फ। गोलभेडा ठूलो भारतीय प्रति किलो 80 देखि 100 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 35 देखि 45 रुपियाँसम्म, गोलभेडा सानो टडेल प्रति किलो 55 देखि 80 रुपियाँसम्म, गोलभेडा सानो भारतीय प्रति किलो 60 देखि 80 रुपियाँसम्म, आलु रातो प्रति किलो 50 देखि 62 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 40 देखि 45 रुपियाँसम्म, आलु सेतो प्रति किलो 40 देखि 45 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 35 देखि 38 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 120 देखि 140 रुपियाँसम्म, गाजर तराई प्रति किलो 90 देखि 100 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 40 देखि 70 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 100 देखि 130 रुपियाँसम्म, काउली तराई प्रति किलो 80 देखि 100 रुपियाँसम्म, मुला सेतो लोकल प्रति किलो 25 देखि 30 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 35 देखि 50 रुपियाँसम्म, भण्डा लाम्चो प्रति किलो 55 देखि 70 रुपियाँसम्म, भण्डा डल्लो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, तने बोडी प्रति किलो 150 देखि 170 रुपियाँसम्म, मकै बोडी प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मटर कोसा प्रति किलो 120 देखि 160 रुपियाँसम्म, घिउसिमी लोकल प्रति किलो 130 देखि 140 रुपियाँसम्म, घिउसिमी हाइब्रिड प्रति किलो 130 देखि 140 रुपियाँसम्म, घिउसिमी राजमा प्रति किलो 100 देखि 160 रुपियाँसम्म, टाटेसिमी प्रति किलो 90 देखि 100 रुपियाँसम्म, भटमासको कोसा प्रति किलो 100 देखि 120 रुपियाँसम्म, तिती करेला प्रति किलो 120 देखि 155 रुपियाँसम्म, लौका प्रति किलो 100 देखि 120 रुपियाँसम्म, परवल लोकल प्रति किलो 80 देखि 100 रुपियाँसम्म, परवल तराई प्रति किलो 80 देखि 90 रुपियाँसम्म, घिरौला प्रति किलो 90 देखि 120 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 35 देखि 45 रुपियाँसम्म, फर्सी हरियो लाम्चे प्रति किलो 60 देखि 90 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 70 देखि 80 रुपियाँसम्म, सलगम प्रति किलो 120 देखि 130 रुपियाँसम्म, भेन्डी प्रति किलो 90 देखि 140 रुपियाँसम्म, सक्खरखण्ड प्रति किलो 80 देखि 100 रुपियाँसम्म, बरेला प्रति किलो 40 देखि 50 रुपियाँसम्म, रायोको साग प्रति किलो 120 देखि 140 रुपियाँसम्म, पालुङको साग प्रति किलो 250 देखि 300 रुपियाँसम्म, तोरीको साग प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मेथीको साग प्रति किलो 200 देखि 250 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, बकुला प्रति किलो 150 देखि 160 रुपियाँसम्म, तरुल प्रति किलो 70 देखि 90 रुपियाँसम्म, स्याउ कन्या प्रति किलो 200 देखि 230 रुपियाँसम्म, स्याउ डल्ले प्रति किलो 350 देखि 400 रुपियाँसम्म, कुरिलो प्रति किलो 800 देखि 900 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 140 देखि 160 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 90 देखि 100 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 120 देखि 130 रुपियाँसम्म, जिरीको साग प्रति किलो 350 देखि 400 रुपियाँसम्म, सेलरी प्रति किलो 250 देखि 300 रुपियाँसम्म, पार्सले प्रति किलो 400 देखि 500 रुपियाँसम्म, सुपको साग प्रति किलो 200 देखि 220 रुपियाँसम्म, पुदिना प्रति किलो 500 देखि 550 रुपियाँसम्म, कान्टे मुला प्रति किलो 90 देखि 100 रुपियाँसम्म, इमली प्रति किलो 170 देखि 180 रुपियाँसम्म, तामा प्रति किलो 120 देखि 130 रुपियाँसम्म, टोफु प्रति किलो 130 देखि 150 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 300 देखि 350 रुपियाँसम्म, स्याउ झोले प्रति किलो 200 देखि 250 रुपियाँसम्म, स्याउ फौजी प्रति किलो 280 देखि 320 रुपियाँसम्म, केरा दर्जन 130 देखि 150 रुपियाँसम्म, कागती प्रति किलो 100 देखि 120 रुपियाँसम्म, अनार प्रति किलो 380 देखि 400 रुपियाँसम्म, सुन्तला नेपाली प्रति किलो 80 देखि 100 रुपियाँसम्म, तरबुजा हरियो प्रति किलो 70 देखि 80 रुपियाँसम्म, मौसम प्रति किलो 80 देखि 100 रुपियाँसम्म, जुनार प्रति किलो 250 देखि 280 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 160 देखि 180 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 100 देखि 125 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 70 देखि 80 रुपियाँसम्म, निबुवा प्रति किलो 40 देखि 50 रुपियाँसम्म, नासपाती चाइनिज प्रति किलो 200 देखि 200।
20 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 60देखि 70 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 90देखि 100 रुपियाँसम्म, अम्बा प्रति किलो 80देखि 100 रुपियाँसम्म, लप्सी प्रति किलो 70देखि 75 रुपियाँसम्म, किबी प्रति किलो 200देखि 250 रुपियाँसम्म, सरिफा प्रति किलो 150देखि 200 रुपियाँसम्म, अफोकाडो प्रति किलो 250देखि 300 रुपियाँसम्म, अमला प्रति किलो 70देखि 80 रुपियाँसम्म, अदुवा प्रति किलो 60देखि 100 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 350देखि 400 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 80देखि 100 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 100देखि 110 रुपियाँसम्म, खुर्सानी हरियो माछे प्रति किलो 180देखि 200 रुपियाँसम्म, खुर्सानी हरियो अकबरे प्रति किलो 100देखि 130 रुपियाँसम्म, पेडी खुर्सानी प्रति किलो 100देखि 130 रुपियाँसम्म, धनियाँ प्रति किलो 400देखि 500 रुपियाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 180देखि 200 रुपियाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 130देखि 160 रुपियाँसम्म, छ्यापी सुकेको प्रति किलो 180देखि 200 रुपियाँसम्म, छ्यापी हरियो प्रति किलो 180देखि 200 रुपियाँसम्म, माछा सुकेको प्रति किलो 800देखि 1000 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 240देखि 320 रुपियाँसम्म, ताजा माछा बसुवा प्रति किलो 260देखि 280 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 230देखि 250 रुपियाँसम्म, रुख टमाटर प्रति किलो 90देखि 100 रुपियाँसम्म, राजा च्याउ प्रति किलो 280देखि 300 रुपियाँसम्म, सितेका च्याउ प्रति किलो 900देखि 1000 रुपियाँसम्म, काँक्रो लोकल क्रस प्रति किलो 90देखि 120 रुपियाँसम्म रहेको छ। तपाईले भर्खरै सुन्नुभयो आजको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरण। हवस् त कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजराम डंगोल पनि बिदा हुन्छु। भोलि फेरि यसै समयमा भेट्न आउने नै छु। हवस् त नमस्ते।